म यो बिर्गा ठाउँलाई, यो कालीगण्डकीलाई मैले उहाँहरूलाई चिन्दैन, मेरो हजुरबा सानैमा बित्नुभएको मेरो बुवाले भन्नुभएको थियो, तर मैले त्यो डाटा लिइनँ। यहाँको रगत र यहाँको जो मेरो बडीमा यहाँबाट उत्पादन भएका सेलहरू, यहाँको अनाजबाट बनेको शक्तिबाट म चाहिँ जन्मेर आज तपाईँहरूको ठाउँमा म आएको छु। त्यस कारणले पनि मलाई यो ठाउँमा छुट्टै किसिमको माया र ममता छ। त्यस कारणले म धैर्यतापूर्वक म यहाँ कुरेरै तपाईँहरूको चाहिँ गतिविधिलाई मैले हेरेर बसेको छु। किनभने अहिले हामी कुनै पनि घरमा हेर्नुहोस्, अशान्ति हुनको कारण हाम्रो संस्कारमा बिग्रेको छ। पहिला पहिला हाम्रा बाबाआमाले के गर्नुहुन्थ्यो भने बिहान उठेर आफूभन्दा ठुलोलाई सेवा गर्ने, ढोक गर्ने, दियो बत्ती बाल्ने, पूजापाठ गर्ने हामीले संस्कार सिकाएका थियौँ। र त्यो सासूले सिकाएको संस्कार, आमाले सिकाएको संस्कार छोरीले सिक्थिन्, बाउले संस्कार छोराले सिक्थ्यो। तब मात्रै घरमा चाहिँ माया त बुढेसकालमा सहारा बन्थ्यो। बुढेसकालमा छोराछोरीले बाबाआमालाई माया गर्थे र बाबाआमाको सुसार गर्थे। अहिले हामीले के गर्छौँ, सानैबाट बाबुआमा टिकटक बनाएर हिँड्छौँ, त्यसपछि छोराछोरी पनि त्यही लाइनमा हिँड्छन्, त्यसपछि कसले कसलाई मान्छे गर्ने। यो संस्कारले पनि हामीलाई समस्या बनाएको छ। अहिले यहाँ पोषणको कुरा हामी जो गरिरहेका छौँ नि, पोषण खानपिन भनेको सबैभन्दा मेन कुरा हो। अहिले हामी फुड जग खान्छौँ, होटलका खाना खान्छौँ, यी खानाले हाम्रो स्वास्थ्यमा असर गर्छ। किडनीमा समस्या छ, मृगौलामा के अरे मुटुमा समस्या छ, ब्लड प्रेसर छ, कोलेस्ट्रोल छ, टिजी छ, दुनियाँ छ। 50 वर्षपछि हामी एक भात खानेको ठाउँमा एक मुठी औषधि खान्छौँ। किनभने मेरो बुवा 102 वर्षमा बित्नु भएको, अहिले 3 वर्ष भयो मेरो बुवा बित्नुभएको, 102 वर्षमा बित्नुभएको थियो। तर पनि मेरो बुवा स्वास्थ्यकर हुनुहुन्थ्यो। मेरो बुवाले महिनाको 1,30,000 पेन्सन खानुहुन्थ्यो, ब्रिटिसको लाउरे हुनुहुन्थ्यो। तर मेरो बुवा गाउँमा बस्नुहुन्थ्यो। मलाई बुवाले जबसम्म 97 वर्षसम्म मलाई बुवाले गाउँमै राख्नुभयो। म बुवाको सेवा गरेर म गाउँमै बसेँ 76 सालसम्म। र त्यो गाउँको खानपिन, अर्ग्यानिक खानपिनले गर्दा 102 वर्षसम्म पनि उहाँले के गर्नुभयो, स्वास्थ्यकर जीवन जिएर चाहिँ लास्टमा के भयो भने 102 वर्षको दिन मैले चाहिँ पोखरामा हामीले चाहिँ बर्थडे मनाउने क्रममा रसभरी खाएर रसभरीको सर्को परेर भगवान्ले उहाँलाई लानुभयो। किनभने दोस्रो विश्वयुद्ध लडेर पनि मेरो बुवाको मृत्यु भएको थिएन। 1939मा भर्ती भएर 1945सम्म सेकेन्ड वर्ल्ड वार लडेर आएर जन्मेको सिपाहीको छोरो हो म। मेरो बुवा विश्वयुद्ध लडेर बहादुर सिपाही। मेरो बुवाको इतिहास बेलायतदेखि लिएर नेपालमा सबै ठाउँमा छ। त्यस कारणले मैले अहिलेसम्म कहीँ गएर चाहिँ आफ्नो कुरा राख्न पनि स्पष्ट राख्छु र कहीँ गएर मैले आफ्नो स्वाभिमान पनि गिराउँदिनँ। त्यही भएर मेरो घरमा पनि हेर्नुहोस्, तपाईँहरूलाई म एउटा आमा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने घर परिवर्तन गर्ने तपाईँहरूको हातमा हुन्छ, घरलाई कतातिर लाने भन्ने महिलाको हातमा हुन्छ। यो सबैभन्दा शक्तिशाली भनेको महिला दिदीबहिनी हो। आमा र छोरीहरू हाम्रो महिला सेक्टरमा पर्ने वर्गहरू नै घरको परिवर्तन, घरलाई सुन्दर बनाउने कि घरलाई खरानी बनाउने भन्ने भूमिका तपाईँहरूमा बढी महत्त्वपूर्ण हुन्छ। पुरुष भनेको एउटा बाहिरी वातावरण हो भने महिला भनेको गृहलक्ष्मी, जो हाम्रो पुर्खाले जुन भनेको थियो त्यो साँच्चै यथार्थ कुरो हो। तपाईँहरूलाई चित्त बुझेन भने घरमा जोसुकै राम्रो मान्छे आयो भने भाँडा बजाइदियो भने पुरुष के अरे गेटैबाट मुटु थरथर थर काम्दै आउँछ, साथी लिएर आएछ के गर्ने, घर श्रीमतीले भाँडा बजाइदिन्छ, त्यसपछि उसलाई त त्यो साथीलाई लैजाउँ कि नलैजाउँ। म कतिका घर गएको छु, मैले देखिरहेको छु कि। तर हाम्रो घरमा हामी चाहिँ के छ भने पहिला परिवारलाई मिलाउनु पऱ्यो। तपाईँहरूलाई मलाई आज यो कुर्सीमा लिएर आउन मेरो म्याडमको चाहिँ हात छ। हेर्नुहोस्, मेरो म्याडमले मलाई परिवर्तन नगरेको भए म आज यो कुर्सीमा आउने थिइनँ। आज यसरी स्याङ्जा जिल्लामा भाषण गरेर हिँड्ने थिइनँ र मैले पोखरामा घर बनाएर मेरा छोराछोरीलाई उच्च शिक्षा दिन सक्ने थिइनँ। किनभने म पनि कुनै दिन बाबाको पेन्सनमा मातिएर रौसी र तास खाएर हिँड्ने मान्छे हो, तास खेलेर हिँड्ने मान्छे हो। तर मेरो म्याडमले एकै दिन मलाई वर्षमा केटीकेटी हुँदा मासु पठाएको थिएँ घर, 9 बजेसम्म नखाइकन बसिरहेछन्, आँखाभरि आँसु लिएर बस्यो कि भर्खरै 22 वर्ष कि म 32 वर्षको हेर्नुहोस्। अनि बोल्दा नि बोल्दिनन्, खाँदा नि खाँदैनन्, अनि के गर्नु के गर्नु मलाई। अनि बेलुका आएर लो बुढी अब जेसुकै भए नि यो रौसीका कारणले हो, आजबाट म रौसी र तास छोडिदिएँ। क्लियर रूपमा छोडेँ भनेपछि अनि म खेतीपाती अध्याय लाएर खाएको थिएँ, गोरु किने खेतीपाती गरेँ। अनि त्यसपछि हामी दुइटा चाहिँ राम्रोसँग काम गर्दै गयौँ, अहिलेसम्म झगडा नि भएको छैन। अब घर गयो भने सबै मान्छेले माया गर्छन्, छोरीले घर गयो भने बुवालाई प्रेसर नाप्नेले प्रेसर लिएर आउँछ, म्याडमले गिलासमा पानी लिएर आउँछन्, छोराले मेरो ढाडको समस्या छ तेल लिएर आउँछ, मालिस गर्छ। किनभने मैले मेरो बाबालाई मालिस गरेको थिएँ। मेरो बाबाको दिशा हुँदैन थियो, के अरे दिशा खोल्दिनँ, मेरो म्याडमले म हिँड्ने थिएँ, म्याडमले दिशा आउने ठाउँ यसरी औँला हालेर दिशा निकालिदिन्थ्यो, पिसाब गर्नु मिल्दैन थियो, पिसाब मैले म्याडमले गरिदिन्थिन् र बाबाको जारी सारी क्वारिदिन्थिन्। अहिले पनि मेरो घर गएको मान्छेहरूले कुनै घर मेरो जान्छ भने त्यो मान्छे कस्तो परिवार रहेछ भने त्यो र तपाईँहरूसँगै हुन्छ शक्तिहरू। र अर्को एउटा मैले कथा पनि पढेको थिएँ, हेर्नुहोस्, एउटा युवकले पश्चिममा एउटा युवक 20 वर्षको युवकले जब उसलाई फाँसीको सजाय सुनाइएको थियो।
फाँसीको सजाय सुनाउँदाखेरि तेरो इच्छा के छ भनेर सोद्धाखेरि उसले भनेको थियो, मलाई फाँसी दिनुभन्दा पहिला हजुरले अन्यथा नमान्नुहोस्, मलाई फाँसी दिनुभन्दा पहिला मेरो मम्मीलाई फाँसी दिनुहोस् भनेर उसले भन्यो। भन्दाखेरि मान्छे सबै सरप्राइज भयो, ए कस्तो मूर्ख रहेछ, मैले त आमालाई भेटेर आँसु आँसु झार्ला भनेको त पहिले आमालाई फाँसी दिए भन्छ भनेपछि के हो त कारण भनेर सोद्धाखेरि उसले भनेको थियो, उसलाई सोधियो त्यहाँ सोद्धाखेरि के भन्यो भने बाबुले मैले बाल्यकालमा मैले गाउँमा सुन्तला चोरेको थिएँ, सुन्तला चोर्दा मेरो बाबाले मलाई गाली गर्नुहुन्थ्यो, आमाले मलाई माया गर्नुहुन्थ्यो र मैले त्यस्तै गर्दै गर्दै मैले त एवं रीतिबाट बाख्रो चोरेँ, मम्मीले मलाई माया गर्नुभयो, बाबाले मलाई गाली गर्नुभयो, मलाई मम्मीकै पछि लाउँदै लाउँदै गएँ। आज म यति अवस्थामा पुगेँ, आज मैले मान्छे मारेँ, सधैँ मम्मीले मलाई माया गर्नु, त्यस कारणले मैले आज त्यही बेला मलाई मम्मीले सजाय दिएको भए, बाबाको कुरालाई मैले मानेको भए आज म फाँसीमा जान्थिनँ र तपाईँ मम्मीले माया गरेको कारणले नै म आज गलतलाई चाहिँ मम्मीले समर्थन गरेको कारणले म आज फाँसी गएको हुनाले यसको दोषी मभन्दा बढी मेरो मम्मी हो, उहाँले आफ्नो अभिभावकत्व निभाह गर्न सक्नु भएन भनेर उसले भनेको छ। त्यस कारणले पनि तपाईँहरूले त्यो घरलाई कस्तो बनाउने, भाइ छोराछोरीलाई कस्तो बनाउने भन्ने भूमिका पनि तपाईँहरूसँग हुन्छ। हेर्नुहोस्, तपाईँहरू अर्को कुरा नि मैले सेयर गर्छु तपाईँहरूलाई, हेर्नुहोस्, किनभने राम्रा कुरा जहाँ सेयर गर्नुपर्छ। घरमा जहिले पनि तपाईँहरू के छ भने महिनाको एकचोटि बैठक बस्नुहोस् परिवारहरू, किनभने परिवारका सबै परिवारहरू महिनाको एकचोटि लास्टमा बैठक बस्नुपर्छ। किनभने मेरा गल्ती, जो मान्छे त्यो घरको असहिलो छ त्यो मान्छेलाई त्यो घरको अध्यक्ष बनाउनुपर्छ र बेलुका समीक्षा गर्नुपर्छ। किनभने छोराको गल्ती रहेछ भने त्यहाँ सबैले भन्ने, लिखितम गर्ने, एक महिनासम्म सबैले आफ्नो आफ्नो काम गर्ने र त्यसपछि त्यो एक महिनाको बिचमा लास्ट दिन चाहिँ ल यो महिना हामीले के के गऱ्यौँ त, को कसो कति कमजोरी, म्याडमका कमजोरी भयो कि मेरा कमजोरी भयो कि छोराका कमजोरी भयो कि, त्यहाँ समीक्षा हुन्छ, सबैले आफ्नो स्वीकार्छन् अनि त्यसपछि त अगाडि बढिन्छ, घर पनि सुन्दर हुन्छ। त्यो भएर हामीले यो कुरा जानेकै छैनौँ, हामीले हाम्रो पुरानो संस्कारलाई बिर्सेका छौँ। भगवान्लाई हामी भगवान्प्रति हामी आस्था राख्दैनौँ, किनभने भगवान्लाई आस्था राख्नुपर्छ। भगवान् भनेको एउटा चाहिँ जुनसुकै धर्म माने पनि त्यसले हामीलाई सही ट्र्याकमा लिएर गएको हुन्छ। त्यस कारणले पनि मान्छेहरू गलत कार्य गर्दैन। र मैले अर्को कुरा पनि तपाईँलाई सेयर गरेँ, मेरो छोराले 4 कक्षामा पढ्दा हेर्नुहोस् भोगटे चोर्न गएको थियो क्या, हेर्नुहोस् भोगटे चोर्न गएको थियो मेरो बाबु, अहिले इन्जिनियर पढेर भएको छ। अनि म स्कुलको अध्यक्ष थिएँ, अनि मलाई त एकदम माओवादीको बेलामा तनाव भयो। भइसकेपछि बाबु कहाँ गयो कहाँ गयो भनेको एउटा दलित समुदाय केटासँग भोगटे चोर्न गएछ सुन्नुहोस्। अनि गइसकेपछि अनि मैले थाहा पाएँ म्याडमलाई, अनि त्यस म्याडम आजै बाबुले के खान्छ सोध त भनेको यस्तो यस्तो त्यही त्यही पकाउन लगाएँ मैले। बेलुका बाबु तराभित्र पस्यो, पसिसकेपछि मैले बाबु मलाई तँ गएको कुरा थाहा पाएँ, मलाई असाध्यै भोगटे खान मन लाग्थ्यो, तैँले चोरेर ल्याएपछि क्या काइरहेको नाका टोक्रा यत्र बनायो क्या त्यसले चाहिँ, ए खुसी भएर फुरु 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 भयो। अनि म्याडमले खानेकुरा बनाइदिनु खायो, अनि एकदम खुसी। अनि बेलुका अनि मैले मेरो कोठामा लिएर गएँ, लिएर गएपछि मसँग सुत्ने, बाबु भन् त तेरो स्कुलको अध्यक्षको नाम के हो भन्दा त बुवा हजुर म 12 वर्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको। हजुर हो बुवा, आज अध्यक्षको छोराले के अरे त्यहाँ भोलि लाइनमा लगेर भोगटे चोरेको भने अगाडि राखिदियो भने के हुन्छ अरे बाबु भन् त भनेको त छोरो त्यहीँ हेर्नु नचमाउनु भयो। त्यो दिनबाट मेरो छोराले अहिलेसम्म 24 वर्षको भयो, एउटा गल्ती नै गरे भने 100 रुपियाँ लिएर गयो भने पनि बेलुका आएर मलाई हिसाब बुझाउँछ, बेलुका आएर हिसाब बुझाउँछ। त्यही भएर दण्ड सजाय पनि कसरी दिने भन्ने कुरो अभिभावकले जान्नुपर्छ। पिटेर कहिल्यै पनि छोराछोरी सुध्रिँदैन, तिनलाई परिवर्तन गरेर फकाएर तिनको के छ इन्ट्रेस्ट त्यसमा चाहिँ उनलाई मोटिभेसन गर्न सक्यो भने घरको प्रगति। अहिले सरले भन्नुभयो, यहाँ एउटा हेड सरले साह्रै राम्रो कुरा गर्नुभयो, मान्छेले दुईवटा मान्छेलाई जसले गाली गर्छ नि त्यो मान्छेले कहिल्यै जिन्दगीमा प्रगति गर्दैन। एउटा भनेको बाबुआमालाई गाली गर्ने छोरो र एउटा भनेको गुरुलाई गाली गर्ने विद्यार्थी, यी दुईटाले कहिल्यै पनि प्रगति गर्दैनन्। किनभने गुरुले पनि जतिसुकै जे भए पनि त्यसले विद्यार्थीको कुभलो चाहँदैन, बाबुआमाले पनि जतिसुकै बैगुनी पनि छोरालाई के अरे छोराको कुभलो चाहँदैन। यो इतिहासले बनाएको कुरो, हाम्रो धर्मशास्त्रले सिकेको कुरा हो। तपाईँहरूलाई म एउटा सानो कुरा भन्छु, द्रोणाचार्य गुरुको मृत्यु चाहिँ द्रौपदको छोरा दुष्टगुणसँग हुने कुरा थियो। त्यो द्रोणाचार्य गुरुलाई पहिल्यै थाहा थियो, तर पनि उनले के अरे धनुर्धर विद्या सबै द्रोणाचार्य गुरुले जानेर पनि योबाट मलाई मृत्यु हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि द्रोणाचार्य गुरुले दुष्ट गुणलाई चाहिँ के गरे धनु र विद्या दिए। किनभने द्रौपदले अघिल्लो उसमा तप गर्दाखेरि अपमान हुँदाखेरि मैले तपाईँलाई मार्न पाऊँ भने वरदान पाउँदा तँबाट होइन तेरो छोरोबाट चाहिँ मेरो मृत्यु हुनेछ भन्ने वरदान पाएको हुनाले, तर त्यो द्रोणाचार्य गुरुलाई थाहा थियो, तैपनि गुरुले थाहा हुँदा हुँदै पनि विद्यार्थी भएर आउँदा उसलाई धनुर्धर विद्या सिकाएर पछि उसैको हातबाट द्रोणाचार्य गुरुको मृत्यु भयो। भनेपछि हेर्नुहोस्, गुरु यस्तो चिज हो। अहिले यहाँ भाइ बहिनीहरू अहिले समाजमा के छ भने सरलाई गाली गरेर टरर ताली लगाउँछ क्या हाम्रो मान्छेले, मास्टरलाई गाली ताली लगाउँछन्। त्योभन्दा बेकुफ कुरा केही पनि होइन। कहिल्यै पनि गुरुलाई गाली ताली लाउने गुरुको पक्षमा उहाँसँग ज्ञान गुणका कुरा लिएर नै अगाडि बढ्ने हो नि। अनि उहाँलाई गाली गरेर पनि गाली ताली लगाउँछन्, समाजले गरेर पनि गाली लगाउँछन्, ताली लगाउँछन्। यो प्रविधिले हेर्नु समाज अगाडि बढ्दैन। आज जुन तपाईँहरूले एउटा पोषण कार्यक्रम गर्नुभएको छ, यहाँको हाइजेनिक खानेपिनेहरू बनाउने उत्पादन गर्ने कुरामा यहाँको वडा तपाईँहरू महिला दिदीबहिनीहरूलाई म स्पेसली गरेर भन्छु, तपाईँहरूको भूमिका धेरै हुन्छ। तपाईँहरूले चाहनुभयो भने संसार परिवर्तन हुन्छ हेर्नुहोस्। किनभने मैले काठमाडौँमा एउटा ट्रेनिङमा जाँदाखेरि पनि एउटा महिलाले चाहिँ 500 घर मौरी र त्यसपछि चाहिँ 20,000 ऊ के अरे गोलभेडाका बिरुवा र त्यति अनि कति 12-15 हजार कुखुरा पालेर बुढो चाहिँ 24 घन्टा त्यहाँ आएका मान्छेलाई भाषण मात्रै गर्ने गाउँबाबुमा मेडमले 12-13 जना मान्छेहरू राति कतिखेर उठ्ने, कतिखेर अरबजना गएका बुढाबुढीले त्यहाँ अहिले काठमाडौँमा चाहिँ त्यो ल्यान्ड क्रुजर गाडी चढेर बसेका रहेछन्। अनि परिवर्तन तपाईँहरूले सक्नुहुन्छ, कुरूले चाहेर परिवर्तन हुँदैन। एकदम म अहिले पनि भन्छु, घरको परिवर्तन आर्थिक परिवर्तनमा महिला दिदीबहिनीको बढी भूमिका हुन्छ। अहिले यो देशमा पनि बढी तपाईँहरू पनि बस्नु भएको छ, किनभने पुरुषहरू बाहिर गएका छन् र आफ्ना छोराहरूलाई श्रीमानलाई यहीँ बोलाएर यही हाम्रो जमिनलाई उर्वरा जमिनलाई कसरी खेतीयोग्य बनाउन सकिन्छ, कसरी उर्वरा बनाउन सकिन्छ। एउटा तिमीले जति पैसा कमाए पनि एउटा मेजर रोग लाग्यो भने 50-60 लाख रुपियाँ एकैचोटि जान्छ। त्यो कमाउन त यहाँ अर्ग्यानिक खाना बनाइयो भने त्यो पैसा पनि बच्छ र हामी पनि दीर्घायु रूपमा चाहिँ बच्छौँ। त्यो भएर उहाँ होइन यहीँ बसेर काम गरौँ, पौष्टिकयुक्त खाना खाउँ भन्ने कुराहरूको सम्प्रेषण हजुरले गर्नुभयो भने यो ठाउँको पनि विकास हुन्छ, यहाँका मान्छे बसाइ पनि जाँदैनन्, यो ठाउँको चाहिँ हराभरा हुने कुराहरू पनि अब आज समय धेरै बितिसकेको छ। कुनै दिन फेरि तपाईँहरूको माझमा आउने वातावरण बन्यो भने तपाईँहरूले कहिल्यै हाम्रो वडाज्यूले सम्झिनु भयो भने होइन, तपाईँहरूसँग भलाकुसारी ज्ञान गुणका कुरा तपाईँहरूसँग लिने हो, मबाट पनि सेयर गर्ने हो होइन। सबैले सबैका कुरा जानेपछि सिकेपछि मात्रै मान्छेले प्रगति गर्ने हो। प्रगति चाहिँ त्यसै हुँदैन। हेर्नुहोस्, घर सुन्दर बनाउनुपर्छ, घरमा झैझगडा गर्नु, घरमा झैझगडा भयो भने त्यो घर जस्तो चाहिँ निकाल केही पनि हुँदैन। त्यो भएर तपाईँहरूले सबैलाई मिलाएर जसरी वडा अध्यक्षज्यूले सबै नागरिकलाई मिलाउनु भयो भने कोही डेलिगेसन आउँदैन। उहाँले चाहिँ रिस उठ्या मान्छेलाई योजना दिने नदिने, मन परेका मान्छेलाई नचाहेर दिनुभयो भने के हुन्छ, वडामा पनि झगडा हुन्छ, उहाँलाई उस्तो गरेर कुट्ने आउँछ मान्छे आउँछ। सबैलाई मिलाएर व्यवस्थापन गर्नु भने सबैले फुलमाला लिएर आउँछन्। त्यस कारणले पनि हामी सबै हामी नेपालीको संस्कार, हाम्रो कल्चर, हामी एउटा धर्ममा आस्थाबन्धित, हाम्रो परम्परा बहुजात बहुभाषिक बहुसांस्कृतिक भएका हामी यिनलाई हामीले कहिल्यै बिर्स्यौँ भने हाम्रो समाज अराजक हुन्छ भन्दै आजको यस कार्यक्रममा मलाई बोलाएर प्रमुख अतिथि हुने सुअवसर प्रदान गर्नुभएकोमा यो वार्ड नम्बर 7 का वडाज्यू लगायत सम्पूर्ण चाहिँ आमा बुवा दिदीबहिनी भाइ बहिनी छोराछोरी सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार र यहाँहरूको सधैँ उत्तरोत्तर प्रगति र सुस्वास्थ्य र दीर्घायुको कामना व्यक्त गर्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
विभिन्न टोल विकास समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई उक्त मार्च पासमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो बीचमा म यो आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी यति बेला नारा गुन्जिरहेको छ। कृपया सम्पूर्ण विद्यार्थी लगायत सम्पूर्ण महानुभावहरूलाई, अतिथिज्यूहरूलाई हरेक बार मार्च पासमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हरेक बार खाना चार, हरेक बार खाना चार, हरेक बार खाना चार। पोसिलो खाउँ, जङ्क फुड निषेध गरौँ। पोसिलो खाउँ, जङ्क फुड निषेध गरौँ। हरेक बार खाना चार।
स्थानीय शासन युक्त वडा घोषणा 2083। स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका वार्ड नं 7 नम्बर वडाका कुल घरधुरी सङ्ख्या 705, कुल जनसङ्ख्या 2630, महिला 1352, पुरुष 1278 भएको सुन्दर पर्यटकीय रमणीय कालीगण्डकी 7 नम्बर वडा पोषणमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2080, बालबालिका ऐन 2075, स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपालको संविधान 2072 धारा 35, 36 र 39 बमोजिम आज मिति 2083 असार 4 गतेका दिन म जिल्ला समन्वय समिति उपप्रमुख खड्कराज सुवेदीले यस गाउँपालिका 7 नम्बर वडालाई पोषणमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्दछु।
हामीले धेरै कुराहरू गर्न बाँकी छ। यो घोषणाको अभियान कहाँबाट सुरु भयो भन्ने कुरा लाग्छ मलाई। मलाई भन्दा पनि एउटा यहाँ टोल समितिका संयोजक लगायतका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू हुनुहुन्छ। त्यहाँबाट सुरुवात भएको छ कि सबै कार्यक्रमहरू हामी गाउँपालिकाले एउटा पोषण मैत्री अभियान सञ्चालन गर्यौँ, जुन स्वास्थ्यलाई प्राथमिकतामा राखेर विगतका वर्षहरूमा धेरै कार्यक्रम गर्दै आइरहँदाखेरि अझ यसलाई चुस्त र दुरुस्त गराएर दिगो बनाउनुपर्छ, यहाँभित्रका आम नागरिकहरूलाई हामीले स्वस्थ राख्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम जुन हामी घोषणाको लागि प्रतिबद्धता जाहेर चाहिँ 2081 पौष महिनाभित्र हामी गरेका थियौँ भने आज वडा घोषणाको वार्ड नम्बर 7 मा हामी उभिरहेका छौँ अथवा यो घोषणामा हामी हौसला मनाइरहेका छौँ। त्यसैले यो कार्यक्रम किन गरियो भन्ने सन्दर्भमा यहाँलाई देख्दा सामान्य लाग्न सक्छ, तर यो कार्यक्रमले हामीलाई आज हामीहरू हेर्दै गर्दा धेरै सूचकहरू पार गरेर आएका छौँ। 49वटा सूचकहरू जसका कारणले आज हामी यो घोषणा खुसियाली मनाउँदैछौँ, तर यसलाई हामी दिगो कसरी राख्न सकिन्छ भन्ने अत्यन्तै चुनौती छ मलाई लागेको छ। आजसम्म आफ्नो तहबाट मैले अघि सम्बोधन गरे अनुसार सबै आदरणीय व्यक्तित्वहरूले, सरोकारवालाहरूले यो कार्यक्रम सफल बनाउनको लागि आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। यसका प्रति म बधाई भन्दै, शुभकामना भन्दै र यसलाई दिगो राख्नको लागि पनि यहाँहरूको साथ र सहयोग रहनेछ भन्ने पूर्ण अपेक्षा पनि राख्न चाहन्छु। र यो हामीले किन गर्यौँ भन्ने सन्दर्भमा समाज हिजोभन्दा आज अलि फरक छ। स्वास्थ्यको कारण स्वास्थ्यको क्षेत्रमा हेरिरहँदा पनि हिजो सर्ने रोगहरू अथवा महामारीहरू लाग्थ्यो भने अहिले नसर्ने रोगहरूको बिगबिगी छ। त्यसभित्र पनि गर्भवती र महिलाहरू अलि अस्वस्थ हुने, मृत्युको शिकार हुने र सँगसँगै हाम्रा बच्चा बच्चीहरू कुपोषणको शिकार हुन पर्ने, त्यसले गर्दाखेरि कुपोषणको न्यूनीकरण गर्नको लागि, गर्भवती र सुत्केरी आमाहरूलाई स्वस्थ राख्नको लागि र यो बहुक्षेत्रीय पोषण प्रणालीलाई हामीले समन्वयात्मक तरिकाले अगाडि लानको लागि, किन भन्दा हामीले चाहिँ पोषण भन्ने बित्तिकै खानेकुरा अथवा स्वास्थ्यको क्षेत्रको मात्रै हामी बुझ्थ्यौँ भने यो बहुक्षेत्रीय पोषण भन्ने बित्तिकै धेरै क्षेत्रका सेक्टर हुनुपर्छ। खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि लगायतका धेरै सूचकहरू पर्ने हुँदा हामी सबै खानेकुराहरू अथवा त्यो भित्रका सूचकहरूबाट हामी बहुक्षेत्रीय पोषण प्रणालीको एउटा समन्वयात्मक भावनामा हामी रहनुपर्छ अथवा ती सबैले सूचकहरूलाई हामी पार गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। मलाई के लागेको छ भने आज अत्यन्तै हामी खुसी पनि छौँ कि कालीगण्डकी गाउँपालिकाले एउटा अभियान सञ्चालन गर्यो, जुन अभियानमा नेतृत्वदायी भूमिका हामीहरू खेले पनि, तर यो कार्यक्रम एक्लै गरेर सम्भव छैन कि यहाँभित्रका सबै आम बौद्धिक सर्कलदेखि लिएर सबै समुदायमा बस्ने नागरिक समाजहरू, टोल समितिहरूदेखि लिएर आफ्नो जिम्मेवारीमा जो जो हुनुहुन्छ उहाँहरूको योगदान र सहयोगबाट नै आज यो सफल हुन पाएका छौँ। त्यसैले यस्ता खालका कार्यक्रमहरू कालीगण्डकीभित्र हाम्रो कालीगण्डकीलाई एउटा समृद्ध बनाउनको लागि, यो कालीगण्डकीलाई भोलिका दिनमा भौतिक मात्र नभइकन मानव संसाधनको विकास सँगसँगै मानव पुँजीको निर्माण गर्नको लागि यस्ता कार्यक्रमहरूले हामीलाई महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसो भएको कारणले गर्दा मैले फेरि पुनः के भन्न चाहन्छु भने अब यो कार्यक्रम सँगसँगै हाम्रा भौतिक क्षेत्रका खानेपानी, शिक्षा लगायतका विभिन्न कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूलाई पनि हामीले दिगो बनाएर राख्न जरुरी छ। त्यो सँगसँगै अत्यन्तै महत्त्वपूर्ण यो पोषण मैत्री छ, जुन स्थानीय शासनयुक्त वडा घोषणा गरेका छौँ, यो लगत्तै फेरि हामी गाउँपालिका घोषणा गर्न जाँदैछौँ। त्यसका लागि पनि यहाँहरूको फेरि आफ्नो ठाउँबाट त्यो भूमिका खेल्नुहुनेछ भन्दै र यो सँगसँगै अर्को अभियान हामीले बालमैत्री अभियान पनि सञ्चालन गरेका छौँ, यहाँहरूलाई थाहै छ। त्यो कार्यक्रममा पनि हामीहरू फेरि पनि जुटेर त्यसलाई पनि सफल बनाउनेछ भन्ने पूर्ण अपेक्षा गर्दै म फेरि पनि यो सफल ल्याउनु हुने यहाँभित्रका शिक्षक, बाल क्लब, बाल सञ्जाल, राजनीतिक दल, जनप्रतिनिधि, कर्मचारी साथीहरू, स्वयंसेविका दिदीबहिनीहरू, आमा समूहहरू, विभिन्न क्लबहरू, टोल समितिहरू, सबैलाई म हार्दिक हार्दिक बधाई, धन्यवाद र शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
पनि सपोर्ट गरेको छैन, तर म आज असाध्यै खुसी भएको दिन। तपाईँहरूकै कारणले मैले करिब 9 वर्ष यो पालिकाको नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। त्यो नेतृत्व गर्ने दिनको सबै दिनहरूमध्ये सबैभन्दा खुसीको दिन आज। हिजोदेखि त्यो खुसीको दिन सुरुवात भएको छ, आज दोस्रो खुसीको दिन छ। यो खुसी ल्याउने सन्दर्भमा हामीले भौतिक विकासका, चाहे त्यो खानेपानीका होस्, चाहे बाटाका होस्, चाहे सिँचाइका होस्, चाहे अरू पूर्वाधारका विकासको सन्दर्भ किन नहोस्, तिनका जगहरू बसाल्यौँ। तर मानवीय पुँजीको पनि हामी जग बसाल्नुपर्छ भन्ने सन्दर्भमा हामी दोस्रो कार्यकालदेखि हामी खास गरी अनौपचारिक रूपमा 79 सालदेखि नै पालिकालाई पोषण मैत्री पालिकाको रूपमा स्थापित गर्नुपर्छ अथवा हाम्रा यहाँ जन्मिएका नागरिकहरूलाई पोषणयुक्त कुपोषण भएको बच्चाहरू जन्मन हुँदैन, स्वस्थ बच्चा जन्माउनुपर्छ, त्यो अभियानमा हामी जुट्नुपर्छ भनेर हामी कामको सुरुवात गऱ्यौँ। औपचारिक रूपमा हामी 81 सालको पुस महिनादेखि हामी त्यो काममा जुट्यौँ, त्यो सङ्कल्प गऱ्यौँ र आज यो अवस्थामा हामी आइपुगेको कुरा तपाईँहरूको बिचमा साथीहरूले राखिसक्नु भएको छ। त्यसै यो घोषणा गर्न पाउँदा, यो घोषणा कार्यक्रममा सहभागी हुन पाउँदा मलाई अत्यन्त गर्व लागेको छ। साँच्चै नै एउटा गर्व लायक स्वास्थ्य क्षेत्रमा हामी जनताको लागि अथवा मानवीय पुँजी निर्माण गर्ने सन्दर्भमा आज अत्यन्त महत्त्वपूर्ण काममा सफलता प्राप्त गरेका छौँ। त्यो सफलता सबैले हामी खुसियालीका साथमा मनाइरहन पाएका छौँ। यसैले पनि म पनि धेरै दृढ रूपमा त्यो खुसी रहेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै त्यो खुसियाली मनाउने सन्दर्भमा अथवा आज घोषणा गर्ने सन्दर्भमा पनि आजको यो अहिलेको जनप्रतिनिधि हाम्रो ओम प्रकाशजी लगायतको यो टिम, अर्को अब कुनै पनि टिमले कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 7 मा पोषण मैत्री वडा घोषणा गर्न पाउँदैन, कसैले पनि पाउँदैन। यो सधैँलाई उहाँले यो अवसर प्राप्त गर्नुभयो। उहाँलाई सफल गराउने सन्दर्भमा जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, समुदायका आमा समूहका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न विद्यालयहरू लगायत सबै राजनीतिक पार्टीका साथीहरू लाग्नुभयो र त्यसको कारणले त्यो सफलता प्राप्त गरेको छ। यो अवसर अब फेरि अर्को जनप्रतिनिधिले प्राप्त गर्दैन, अर्को कर्मचारीले प्राप्त गर्दैन, यो अहिलेकाले मात्रै प्राप्त गरेको। यसैले पनि हामी अहिलेका साथीहरू हामी भाग्यमानी हौ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र मैले अरू धेरै विषयवस्तु राख्दिनँ, किनभने मलाई अलि माथि पनि जानु छ, मलाई घाँटीले अलि सपोर्ट पनि गरेको छैन। अब यसलाई घोषणा त गऱ्यौँ, वडा घोषणा गऱ्यौँ, अब हामी पालिका पनि घोषणा गर्छौँ। सम्भवतः यही महिनाभरिमा हामी पालिका पनि घोषणा गर्छौँ। यही महिनाभरि पालिका घोषणा गर्न सकियो भने नेपालको पहिलो पनि हुन्छ। त्यो सँगसँगै वडा घोषणा करिब करिब अहिलेसम्म 20-22वटा वडा मात्रै, 6773 वडाहरूमा 20-22वटा वडा मात्रै घोषणा भएको छ। बागलुङको बडीघाटको पुरै वडा, कालीगण्डकीको अब हामी 6 गते सक्छौँ पुरै वडा, र अरू पालिकाहरूको एक दुईवटा वडा मात्रै घोषणा भएको छ। यसैले यो हामी ऐतिहासिक काम हामी गरेका छौँ र यो किन गर्नु परेको होला, यो गरेर के हुन्छ भन्ने पनि होला। यो सबै 2087सम्म, सन् 2087, 2000 विक्रम सम्वत 2087सम्म सबैले गर्नुपर्छ, सबै वडाहरूले सबै पालिकाले गर्नुपर्छ। यो दिगो विकास लक्ष्यको लागि सबैले गर्नुपर्छ। त्यो अभियानमा गर्दा हामी पहिलो हुनु खोजे मात्रै हो, हामी चाँडै गरे मात्रै हो, तर सबैले गर्नुपर्छ, सबै देशभरि गर्नुपर्छ, तब मात्र हामी दिगो विकास लक्ष्य हासिल गर्न सफल हुन्छौँ। त्यो अभियानमा जुट्नलाई र यसलाई दिगो बनाउने सन्दर्भमा सबै समुदायहरू, सबै विद्यालयहरू, सबै राजनीतिक पार्टीहरू सबै लाग्नुहुनेछ र यो कायम गर्नुहुनेछ। र हाम्रा नागरिकहरू जहिले जन्मदा पनि अब सुनौलो हजार दिनदेखि नै कुपोषण भएको बच्चाहरू नजन्माउने, सबै स्वास्थ्य बच्चा जन्माउने, यदि भइहालेछ भने कुपोषण भइहालेछ भने फेरि त्यसलाई उपचार पनि गर्ने व्यवस्थापन र कोही पनि कुपोषण भएको बच्चाहरू, अस्वस्थ बच्चाहरू नरहेको पालिकाको रूपमा स्थापित गर्न खोजेको कुरा तपाईँहरूको बिचमा राख्दै यो सन्दर्भमा सबैलाई खास गरी वडा नम्बर 7 वासीलाई र यहाँ उपस्थित सबै जनसमुदायलाई म गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको पुनः सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्ना संक्षिप्त भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
खाना खाऊ, बजारको चाउचाउ बिस्कुट कुरकुरे टाढा भगाऊ, दुध दही माछा मासु अन्डा हाम्रो भोजन, स्वस्थ अनि बलियो हुन्छ यसले हाम्रो जीवन, स्वस्थ अनि बलियो हुन्छ यसले हाम्रो जीवन। चौतर्फी विकासको पोषण नै हो आधार, पोषणले नै दिन्छ शरीरलाई शक्ति र जागर। सागपात फलफुल पोषणको सार, कोदो मकै फापरलाई बनाऊ दैनिक आहार, कोदो मकै फापरलाई बनाऊ दैनिक आहार। हरेक बार खाना चार सबले मनन गरौँ,
नम्बर 7लाई पोषण युक्त वडा घोषणा गर्न सफल भएका छौँ। यसको प्रयास गर्दा विभिन्न सरोकारवालाहरूसँग बसेर छलफल गरेर हाम्रो जुन 49वटा सूचाङ्कहरू छन्, ती सूचाङ्क पास गरेको वडाहरू पोषणयुक्त वडा घोषणा गर्न मिल्ने भए पछाडि हामीले स्वास्थ्य क्षेत्रका 20वटा सूचकहरूलाई हामी स्वास्थ्यसँग सरोकार गर्ने स्वयंसेविकाहरू, हाम्रो कालीगण्डकी हस्पिटल, यससँग सरोकार गरेका सबै व्यक्तिहरूसँग परामर्श गरेर ती सूचकहरू पुरा भए कि भएनन्, भएको छैनन् भने फेरि गर्ने, भएको छ भने यसलाई घोषणा गर्ने अभियानमा लिएर जाँदा हामीले ती सबै सूचकहरू पुरा गरेका छौँ। शासकीय पद्धति, सामाजिकतर्फ अनि शिक्षातर्फ अनि बाल सहभागिताको तर्फ सबै गरेर हाम्रा 49वटा सूचकहरू छन्। ती सबै सूचकहरूका सरोकारवालाहरूसँग खानेपानी तथा सरसफाइको क्षेत्रमा हामी खानेपानी उपभोक्ता समिति सदस्यहरूसँग बसेर हामी छलफल गरेका छौँ। कृषिको कृषिसँग बसेर छलफल गरेका छौँ, शिक्षाको शिक्षाहरूसँग बसेर छलफल गरेका छौँ। उहाँहरूले दिएको अनुमतिका आधारमा हाम्रो क्षेत्रमा पुरै सूचकहरू पुरा भएका छन्, यसलाई घोषणा गर्दा फरक पर्दैन भनेर उहाँहरूले अनुमति दिए पछाडि हामीले यो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7ले यस वडालाई पोषणयुक्त वडा घोषणा गर्न अनुमति माग गर्यौँ। हामीले जिल्ला समन्वय समितिमा अनुगमनका लागि चाहिँ हामीले निमन्त्रणा पठायौँ। यस निमन्त्रणालाई स्वीकार गरेर उहाँहरू हाम्रो सबै गतिविधिहरूलाई अनुगमन गर्न आउनुभयो र उहाँहरूलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको अनुगमन र सरोकारवालाहरूको अनुगमनबाट यस वडामा बालबालिकाको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा जुन हाम्रा 49वटा सूचकहरूको क्षेत्रमा हामी चाहिँ कम्प्लिट सफल भएको भनेर उहाँहरूसँग अनुमति माग्दा उहाँहरूले चाहिँ ल दियो, हजुरहरूले घोषणा गर्दा हुन्छ, तपाईँहरूका सूचकहरू पुरा भएका छन्। तिनै सूचकका आधारमा आज हामीले यसलाई घोषणा गरेका छौँ। यो हाम्रो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 को यो महोत्सव हो, यो कुनै एउटा कार्यक्रम होइन, नेपाल अधिराज्यमा नमुना हो र यो नमुना कार्यक्रम गर्न जुन हामी सफल भएका छौँ, त्यसका लागि जुन सरोकारवालाहरू सबैले आफ्नो क्षेत्रबाट पहल कदमी गर्नुभयो, जुन सूचकहरू पुरा गर्न अहोरात्र लाग्नुभयो, त्यसका लागि सबैलाई आभार व्यक्त गर्दै हाम्रा सूचकहरू हुन सक्छ, सूचकहरूका बारेमा छलफल गर्दा तपाईँहरू पनि त्यसमा सहभागी हुनुहुन्थ्यो होला। छलफल गर्दाखेरि यिनी कुराहरू पुगेनन् भन्ने आवाज आएका पनि थिए र आए पछाडि हामीले त्यसलाई कार्ययोजनामा राखेर त्यसलाई हामी सम्पन्न गरेका छौँ र यो सम्पन्न गरे पछाडि यो घोषणा भएको छ।
Fulfill the nutrition. We shouldn't give pocket money to the students. It may can create a situation in which the student can eat overload of junk foods and can have many diseases. So that we should invest some time to prepare a healthy meal to the students of a school, so that parents also should focus to the balanced diet. And also our rural municipality is doing many works for students, such as having campaigns and programs in the schools and making students educated. And at the end of my speech, I like to say that we should cut off junk food from our municipality and build up a system where locally produced food are morely consumed and be popular in our community. And I like to simply say, if we eat healthy food, our life will be wealthier and healthier. Thank you all of you. Thanks for listening this my short and sweet speech. Thank you to all of you.
नेपालकै सन्दर्भमा पनि 32% बालबालिकाहरू दीर्घकालीन कुपोषणबाट पीडित छन्। हाम्रा परम्परागत खानेकुराहरू जस्तै दाल, भात, तरकारी, कोदाको ढिँडो र सिस्नोको साग, यो नै सर्वोच्च पोषण मैत्री खानाहरू हुन्। हाम्रो भान्सा नै हाम्रो औषधालय हो, यो नै वैज्ञानिक सत्य हो। अब बालमैत्री वातावरणको कुरा गरौँ। यो केवल एउटा राम्रो खाना मात्र होइन, यो त सम्पूर्ण परिवेश हो जहाँ बाल बालिकाले भय, हिंसा र कुनै पनि भेदभाव बिना आफ्नो पूर्ण क्षमताको विकास गर्न पाउन्। संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धि NCRC 1989ले बालबालिकाका लागि सिक्न पाउने, बाँच्न पाउने, सुरक्षा पाउने र सहभागिताको अधिकार दिएको छ। तर तथ्यले के भन्छ? भने नेपालमा अझै पनि 60% बालबालिकाहरू घरमै शारीरिक दण्डको शिकार भइरहेका छन्। 40% बालबालिकाहरूको 18 वर्षभन्दा पहिले नै विवाह भइसकेको छ। 28% बालबालिकाहरू बाल श्रममा संलग्न छन्। यी तथ्यहरू हाम्रा समाजका ऐना हुन् र यी ऐनामा हामीले आफ्नो अनुहार हेर्छौँ। सभाध्यक्ष महोदय, आदिकवि भानुभक्त आचार्यले भन्नुभएको थियो, विद्या वही जो विमल मन दे। तर यो विमल मन त्यही बच्चामा मात्र हुन सक्छ जो सुपोषित छ, जसले सुरक्षा पाएको छ, जसले माया पाएको छ। त्यसै गरी नै संस्कृत ग्रन्थमा पनि भनिएको छ, शरीर मान्द खलु धर्म साधनम, अर्थात् शरीर नै सबै कामको पहिलो आधार रहेको छ। स्वस्थ शरीर बिना स्वस्थ मन सम्भव छैन, त्यसै गरी नै स्वच्छ वातावरण बिना बालबालिकाको विकास पनि सम्भव छैन। सभाध्यक्ष महोदय, यसरी अन्त्यमा म के भन्न चाहन्छु भने आउनुहोस्, हामी सबैले एउटा सङ्कल्प लियौँ, हाम्रो घर, विद्यालय र समाजलाई साँचो रूपमा हामीले बाल मैत्री बनाऊ। प्रत्येक बालबालिकाको थालीमा पोषण मैत्री खाना होस्, उनीहरूको हातमा किताब होस् र उनीहरूको आँखामा उज्जवल भविष्यको सपना होस्। आजका बालबालिका राष्ट्रका फुल हुन्। ती फुलको जरालाई मजबुत बनाउन पोषणले मद्दत गर्छ र ती फुललाई फुलाउनका लागि बालमैत्री वातावरणले सहयोग गर्छ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
रहेको छ भत्किएको सपना। परन्चुका पिता घरबारीमा काम गर्दैछन् भने रमेशकी आमा चाहिँ फुलमायाको हात माग्नका लागि रमेशको हात माग्नका लागि उनीहरूका घर जाँदैछिन्।
भ्याउँदिनँ, बरु तपाईँसँग थोरै कुरा गर्नु थियो।
के कुरा गर्न थियो भन्नुहोस् न त।
मेरो छोरो रमेश सानै उमेरदेखि ग्यारेजमा काम गरेर राम्रै पैसा कमाउँछ। तपाईँको छोरी र मेरो छोराको बिहे गरिदिन पाए घरबारी राम्रै चल्थ्यो कि।
र मैले पनि त्यही सोचिरहेको थिएँ, छोरी भनेको त अर्काको घर जाने जातका हुन्थ्यो अरे, उता पनि केटाहरूले राम्रै दाम दिँदो रहेछ। मलाई त यो रिस्तासँग मन्जुर छ है।
एकचोटि तपाईँको घरमा नि सल्लाह गर्नु न।
होइन, गर्नु पर्दैन, म बोल्छु, ढुक्क हुनुहोस्।
अहिले गएँ है।
हस्। ए बुढी, यता आइज त।
भन्नुहोस्।
आज रमेशकी आमा हाम्रो छोरीको हात माग्न आएकी थिइन्, अब छोरीको बिहे गरिदिनु पर्ला। उता त केटाले राम्रै दाम कमाउँदो रहेछ, अब यसलाई पढाउनु लान पर्दैन, त्यसलाई तयार पार त।
नै त्यसो नगरौँ, हाम्रो छोरी अहिले सानै छ, उता केटा पनि नाबालक नै छ। अहिले यिनीहरूको पढ्ने खेल्ने बेलामा हामीले यिनीहरूको विवाह गरिदियो भने यिनीहरू दुवैको जीवन बर्बाद हुन्छ।
तैँले उमेर सुमेरको कुरा नसिका, त्यसलाई फुरुक्क तयार पार, म त्यहाँ गएर पण्डितसँग दिन जुयाएर आउँछु।
नाइ आमा, म अहिले बिहा गर्दिनँ।
के गर्ने त छोरी, हाम्रो कर्म नै यस्तै हुने, उसले जे बोलो बोलो।
विवाह भइसकेको छ।
किन आउनुभयो त नि यता?
म तिमीलाई नै भेट्न आएकी हुँ। तिमी कति सानै छौ। मैले सुने तिम्रो विवाह भयो र अहिले गर्भवती पनि छौ अरे। अलि चिच्याएको। म तिमीलाई चेतावनी दिन आएकी हुँ। यो उमेर तिम्रो एउटा बच्चालाई जन्म दिन तयार भएको छैन।
के गर्नु दिदी, बाबाले जबरजस्ती विवाह गराइदिनु भयो। अचेल मलाई असाध्यै गाह्रो हुन्छ।
सुन फुलमाया, यो उमेरमा गर्भ बस्नु तिम्रो ज्यानका लागि निकै ठुलो जोखिम हो। म तिमीलाई ठुलो चेतावनी दिँदैछु। यस्तो अवस्थामा कडा काम गर्नु हुँदैन। स्वास्थ्य र पोषणको पनि ख्याल राख्नुपर्छ। हरियो सागपात, फलफुल, अन्डा र आइरन चक्की जस्ता पोषणयुक्त खानेकुराहरू खाइनौ भने तिम्रो पेटमा र तिम्रो पेटमा भएको बच्चाको दुवैको ज्यान जान सक्छ। यो खेलवाड गर्ने उमेर होइन, सतर्क रहनुपर्छ। ए स्वयंसेविका नानी, हामीले गर्न आएकी हुँ। त्यस्तो भनेर कहाँ हुन्छ? हामी पनि त हाम्रा पाला उहाँ पखेरादेखि घाँस दाउरा गरेकै हौँ, बच्चा पाएकै हौँ। हामीलाई पनि थाहा छ हामीले के गर्नुहुन्छ र गर्नु हुँदैन। तिमीले हामीलाई सिकाएर बस्नु पर्दैन, बरु तिमी यहाँबाट फुरुक्क गइहाले हुन्छ।
बिचरा फुलमाया यति सानो उमेरमा विवाह भएछ, परिवार पनि यस्तो छ, कठै निकै दुःख पाउने भयो।
मेरो छोरोले पनि त काम गरेको छ। मेरो छोरोले काम गरेर ल्याउने, काम गर्ने त त्यति घरको काम पनि गर्न सक्दैन, अल्छी नि।
त्यसै बेला फुलमायाकी विद्यालय पढ्ने साथी जमुना हातमा किताब बोकेर त्यहाँ आइपुग्छिन्।
फोन गर न, अन गर।
सन्चै छौ? तिमी त स्कुलमा कति जेहेन्दार विद्यार्थी थियौ त। तिमी त पढ्नुपर्ने उमेरमा यो कुन दलदलमा फस्यौ? हेर न जमुना, मेरो त भाग्य नै यस्तो रहेछ। तिमी त कति भाग्यमानी, दिनदिनै नयाँ नयाँ कुरा सिक्न पाउँछौ। म त दिनभरि काम गर्नुपर्छ अनि मेरो बुढाको बानी झन् त्यस्तै छ।
यस्तै रहेछ, बरु तिमीले आफ्नो चाहिँ ख्याल राख, मलाई अहिले जरुरी काम छ, गएँ है।
समय छ। रमेश र उसको साथी रामे दुवै नाबालकहरू हातमा रक्सीको बोतल लिएर घरमा भित्रिन्छन् र दुवैजना अत्याधिक नसामा छन्।
ग्यारेजको मालिकले दिएको पैसा त धेरै रहेछ, आज अझ एक प्याक थप्नुपर्छ है।
ओके, दिनभर काम गरेर थकिन्छ, राति रक्सी नखाई त निन्द्रा लाउनु। ए बुढी कामरिस, रक्सी खान थप पैसाले त।
हजुर दिनभरि काम गरेर आउनुहुन्छ, मसँग पैसा कसरी हुने र?
भाउजू दिनु, रक्सी खानु परेन।
खुरुक्क निकालिहाल।
हजुर अहिले सानै हुनुहुन्छ, यसरी दिनभरि दुःख गरेर कमाएको पैसा पनि रक्सी खाएर उडाएपछि घरमा एक सुको पनि हुँदैन। त्यहीमाथि घरमा खाने चामल पनि छैन, अनि यस्तो बेला कसरी पैसा दिनु?
ए भाउजू डलिन, के गरेको रमेश?
के भयो के भयो के भयो? ए आमा बाहिर आऊ त। जा त यसको आमा बाबालाई बोलाएर त।
फुलमायालाई अस्पतालमा भर्ना गरिएको छ। उनी बेड।
ठिक छ दिदी, म चक्कर लागेर ढलेको थिएँ।
तिमी आराम गर, म बाहिर गएर तिम्रो अभिभावकसित कुरा गर्छु।
अनि मेरो बच्चा?
तिम्रो बच्चा पनि ठिक छ, तिमी आराम गर। पहिल्यै तपाईँहरूले बालश्रम र बालविवाहको चक्रमा धकेल्नुभयो। हेर्नुहोस् त, मैले फुलमायाको घरमै गएर उसको र उसको परिवारलाई निकै ठुलो चेतावनी दिएकी थिएँ कि यस्तो अवस्थामा कडा काम गर्नु हुँदैन, स्वास्थ्य र पोषणको पनि ख्याल राख्नुपर्छ भन्दा उल्टै फर्काएर धपाउनु भयो। हेर्नुहोस् त आज के हाल छ। तिनी आफै नाबालिग छ र त्यसैमाथि गर्भवती। यस्तो अवस्थामा तिनले हरियो सागपात, आइरन चक्कीको सेवन गर्नुपर्ने समयमा उल्टै हजुरहरूले मानसिक तनाव र घरेलु हिंसा दिनुभएको छ। हेर्नुहोस् त आज तपाईँहरूले गर्दाखेरि यिनको हालत कस्तो भएको छ।
तपाईँहरूलाई बालविवाहको थाहा छैन। 20 वर्ष मुनिकाको विवाह गरिदिनु भनेको नै बालविवाह हो। जबकि नर्सले घर गएर सम्झाउँदा बुझाउँदा पनि तपाईँहरू अटेर गर्नुभयो। यसकारण तपाईँहरूलाई पनि कडाभन्दा कडा सजाय हुनेछ र तपाईँ दुवैजना सानै उमेरमा श्रम गर्ने र कमाएको पैसा पनि जारमा फाल्ने, यसकारण तपाईँहरूलाई पनि सुधार केन्द्रमा लैनेछ र सुधार गरिनेछ।
थुक्क मैले मेरी छोरीलाई बोझ ठानेर गल्ती गरेँ, मलाई माफ गरिदेऊ छोरी।
मैले पैसा कमाएर घमण्ड गरेँ। म फुलमायाको जीवन बर्बाद गर्ने एक दोषी हो। मलाई रक्सीले अपराधी बनाए। मलाई माफ गरिदेऊ फुलमाया, म सुधार केन्द्रमा गएर सुध्रिएर आउनेछु। मलाई माफ गरिदेऊ मेरी आमा, मेरी फुलमायाको ख्याल राख्नु।
यसरी अन्त्यमा सबैलाई पछुतो हुन्छ। रामे र रमेशलाई सुधार केन्द्र पठाइन्छ। बालविवाह गराउनेलाई कानुन बमोजिम सजाय दिइन्छ र रक्सीका बोतल होइन, पुस्तक र कलम हुनुपर्छ। स्वास्थ्यकर्मीको चेतावनी र कानुनका नियमहरूलाई उपेक्षा गर्दाको परिणाम आज हामीले देख्यौँ। कलिलो उमेरमा मातृत्वको भारी होइन, पोषण र सामर्थ्य हुनुपर्छ। पारी 20 वर्ष पारी, शिरमा सिन्दुर होइन, डिग्रीको टोपी लगाऊ। सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ। आजको भविष्य भोलिको खुसी।
त्यही हो।
राम्रो गर्छ। अन्नबाली फलाउने खेतबारी हाम्रा, मकै गहुँ कोदो फापर शरीरलाई राम्रा। पत्रु खाना खाँदै नखाउ गर्छ यसले घात, मधुमेह रक्तचाप हुन्छ पक्षघात, मधुमेह रक्तचाप हुन्छ पक्षघात। पालिकाका सबै वडा पोषण मैत्री भए, पालिकाको विकास हुन्छ हामी स्वच्छ रहे। अभियानका सम्माननीय महानुभाव सबै, हात जोडी नमन गर्छौँ हामी बालक सधैँ, हात जोडी नमन गर्छौँ हामी बालक सधैँ। धन्यवाद।
मामा गायो बेसरी भेट्नु रहेछ यसरी म्याग्दी रुमाले। अन्जुलीले थपेर पस्किदेऊ पिरती मालुको पातैमा म्याग्दी रुमाले।
बर्खे झरी गएर रुखैभरि आँकुरे भेट बजाले माकुरे बेनी बजारमा। नजिस्काउ हाँसेर राखिदिउँला बाँधेर नजरेको थुनामा बेनी बजारमा।
म्याग्दी रुमाले एनिर म्याग्दी रुमाले, म्याग्दी रुमाले एनिर म्याग्दी रुमाले। माहौलै मिठो भयो हजुर भेटै हुनाले, माहौलै मिठो भयो हजुर भेटै हुनाले।
बेनी बजारमा एनिर बेनी बजारमा, बेनी बजारमा एनिर बेनी बजारमा। लाखौँको पिरिम मेरो हजुर नलाउ हतारमा, लाखौँको पिरिम मेरो हजुर नलाउ हतारमा।
मैलाई जाउँला फुल जस्तै टिपेर, दुई तास फोटो राखौँला खिचेर, राखौँला खिचेर म्याग्दी रुमाले।
बिर्सिए पाखा सम्झिए लाखै हो, कुन्नी कस्तो छ लोभी आँखै हो, लोभी त्यो आँखै हो बेनी बजारमा।
ओ सुनलौली सिरैदेखि पाउसम्म, सम्पत्ति छ है देखिने ठाउँसम्म, देखिने ठाउँसम्म म्याग्दी रुमाले।
परदेशी डर होला, बाँदर लड्ने भिरैमा घर होला, भिरैमा घर होला बेनी बजारमा।
भनी त्यो घाटको पुरानो ढुङ्गा काठको ढल्कियो छालैले म्याग्दी रुमाले। एकैछिनमा कसरी खिल रोप्यौ दिलैमा आँखाको चालैले म्याग्दी रुमाले।
कहिले धपकै बादल पानी झरी यसरी, कहिलेको घाम छाया बेनी बजारमा। भन्ने जस्तो लाग्छ लुकाउ झै लाग्छ दोधारियो माया बेनी बजारमा।
म्याग्दी रुमाले एनिर म्याग्दी रुमाले, म्याग्दी रुमाले एनिर म्याग्दी रुमाले। माहौलै मिठो भयो हजुर भेटै हुनाले, माहौलै मिठो भयो हजुर भेटै हुनाले।
बेनी बजारमा एनिर बेनी बजारमा, बेनी बजारमा एनिर बेनी बजारमा। लाखौँको पिरिम मेरो हजुर नलाउ हतारमा, लाखौँको पिरिम मेरो हजुर नलाउ हतारमा।
माहौलै मिठो भयो हजुर भेटै हुनाले,
लाखौँको पिरिम मेरो हजुर नलाउ हतारमा।
माहौलै मिठो भयो हजुर भेटै हुनाले।
लाखौँको पिरिम मेरो हजुर नलाउ हतारमा।
त्यस्तै गरी जिल्ला समन्वय समितिका सदस्यज्यूहरू लगायत यस कार्यक्रमका संयोजक, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, मिर्मी बहुमुखी क्याम्पसका अध्यक्ष, यहाँ स्थित हाम्रो वडा स्थित विभिन्न सामाजिक सङ्घ संस्थाका अध्यक्ष अनि मिर्मी बहुमुखी क्याम्पसका अध्यक्ष लगायत पूर्व समिति सदस्यज्यूहरू लगायत विभिन्न हामीले गौली भन्ज्याङदेखि आदि दोभानसम्मका सबै सबै सामाजिक टोल विकास समितिहरू, आमा समूह, युवा क्लब सबै उपस्थित भएर यो सभामा उपस्थित भएका छौँ र यहाँ केही कुराको हस्ताक्षर भएको छ। हस्ताक्षरलाई सुन्नेवाला हजुरहरू पनि हुनुहुन्छ। त्यसैले यो कार्यक्रमको तपाईँहरू साक्षी बस्दै हुनुहुन्छ। यो कार्यक्रम तपाईँहरूलाई साक्षी किनारामा राखेर आज वडाले हाम्रो स्थानीय शासनयुक्त पोषण मैत्री शासनयुक्त वडा पालिका घोषणा गरेको हो। सम्भवतः यो सबै वडाहरूलाई घोषणा गरिसकेपछि नेपालमै पहिलो पटक पोषण मैत्री पालिका घोषणा हुन हाम्रो पालिका तयार भएको छ। यसका निम्ति मैले यहाँहरूलाई यसका सूचकहरूको बारेमा साथीहरूले भनिसक्नु भएको छ। अघि थुप्रै थुप्रै हाम्रो कलाकार भाइ बहिनीहरूले कसैले नाटक देखाउनु भयो, कसैले कविता भन्नुभयो, कसैले गीत मार्फत भन्नुभयो र केही आमा समूहका साथीहरूले पनि यो पोषण मैत्री शासन भनेको के हो, पोषण भनेको के हो त्यो कुराको बारेमा चर्चा परिचर्चा गर्नुभयो। तर अब हामीले पोषण भनेको के हो त्यो कुरालाई बुझ्नु जरुरी छ। हाम्रो शरीरका लागि चाहिने कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, मिनरल्स र भिटामिनहरू हामीले दैनिक रूपमा खानुपर्छ। अघि बाबुनानीहरूले चिच्याएको नारालाई तपाईँहरूले सुन्नुभयो, हामीले चारवटा खानालाई दैनिक रूपमा खानुपर्छ। त्यो खानामा केही कुराको कमी भयो भने हाम्रो शरीरले राम्रोसँग काम गर्न सक्दैन। त्यो सक्दैन भनेको हाम्रो बाबु नानीहरूले राम्रोसँग स्कुलमा पढ्न सक्नुहुन्न। त्यो सक्दैन भनेको तपाईँहरूले सजिलोसँग, हामीले सजिलोसँग काम गर्न सक्दैनौँ भनेको। अहिले हाम्रो समाजमा बढ्दै गएका नसर्ने रोगहरू, त्यसकारणले चिनी र नुनलाई माथिल्लो स्टेपमा राखेर पोषण गर्न राखेको पनि तपाईँहरूले त्यहाँ देखिरहनु भएको छ। हामीले त्यस्ता कुराहरूलाई कम मात्रामा प्रयोग गर्नुपर्छ भनेको हो। यति मात्र होइन, हजुरहरू के कुरामा साक्षी बस्नु भएको छ भने हामी अन्नहरूलाई दैनिक रूपमा कोदो, मकै, भटमासलाई हामी दैनिक रूपमा प्रयोग गर्छौँ भने त्यसको मात्रा अनुसार चिनी र बोसोयुक्त खानेकुरालाई कम गर्छौँ, सागसब्जीहरूलाई हामी बढावा दिन्छौँ, पानीहरूलाई यथेष्ट मात्रामा पिउँछौँ, शुद्ध पानी पिउँछौँ भनेको। त्यसैले वडाले हाम्रा विद्यालयहरूमा, प्रत्येक विद्यालयहरूमा नर्सरी व्यवस्थापन गरेको छ। हामीले नर्सरी बनाएका छौँ। ती नर्सरीहरूमा हामीले बाबु नानीहरूलाई तरकारी फलाउन सिकाएका छौँ। यो भन्नुको मतलब हरेक वडाका वडावासीहरूले आफ्नो घरमा किचन गार्डन अथवा नर्सरी तयार पार्नुपर्छ। अर्थात् हाम्रो दैनिक रूपमा हामीले भान्सामा प्रयोग गर्ने तरकारीहरू हामीले नै उत्पादन गर्नुपर्छ भनेको हो। र तपाईँहरू यहाँ बसेर ताली बजाएको त्यही कुरा गर्छौँ भनेको, त्यो ताली त्यत्तिकै बजाउनु भएको छैन, बुझेर बजाउनुहोस्। र वडाले विभिन्न प्रयासहरू गरेर विभिन्न भेला मिटिङहरू विद्यालयमा, टोल समितिहरूमा, युवा क्लबहरूलाई बोलाएर मिटिङहरू गरेर यहाँ राखिएका दस्तावेजहरू हजुरहरूले हस्ताक्षर गरेका कागजहरू हुन्। यी साथी प्रमाणको रूपमा यहाँ अगाडि प्रस्तुत गरिएको छ। कतिजना वडाको मिटिङमा आउनुभयो, कतिजना विद्यालयको मिटिङमा आएर सही गर्नुभयो, यो हामीले पालना गर्छौँ भनेर त्यहाँ देखाएर राखेको छ। त्यसकारणले कोही वडावासीहरू यो कार्यक्रमबाट अछुतो हुन पाउनुहुने छैन। सबैको हस्ताक्षर कुनै न कुनै हिसाबबाट भएको छ त्यहाँ। त्यसैले अब हाम्रा बाबुनानीहरूलाई हामीले खुवाउने भनेको विद्यालयमा खाजा बोकेर जाने, घरबाट बाबुनानी फर्केर आउँदा चाउचाउ खुवाउने आमाहरूले पाइँदैन भनेको, पत्रु खानालाई निषेध गर्ने भनेको। त्यसैलाई ताली बजाउनु भएको हो। अघि 20 वर्ष नपुग्दासम्म हाम्रा बाबु नानीहरूलाई बिहा गराउँदैनौँ भनेर अघि त्यहाँ कलाकार भाइ बहिनीले प्रस्तुत गर्दा खुसी भएर ताली बजाउनु भएको हो। त्यस्तो प्रयास कसैले गर्नुभएको छ भने त्यो दण्डित हुन्छ। भगवती माध्यमिक विद्यालयको परिसरमा अहिले सिपाही जस्ता मान्छेहरू देखिरहनु भएको छ। उहाँहरूले अहिले यो एनसिसी कार्यक्रम अन्तर्गत हाम्रो 15जना छात्राहरूले 100 दिनको तालिम लिँदै हुनुहुन्छ। विद्यालयले अनेक खाले कार्यक्रमहरू गरेका छौँ। त्यसका निम्ति भाइ बहिनीहरूलाई सचेत पारिएको हो। त्यो कार्यक्रमलाई ज्वलन्त उदाहरणको रूपमा प्रस्तुत गरिएको। यति मात्र होइन, भगवती माध्यमिक विद्यालयले आफ्नै फुलबारीमा फुलाएका फुलहरूबाट राष्ट्रपति रनिङ सिल प्रतियोगितामा 150 थान माला दिएको थियो, 22 किलो ब्रोकाउली बेचेको थियो र अहिले पनि हाम्रो बाबु नानीहरूले दिवा खाजामा हामीले उत्पादन गरेको सेमीहरूलाई प्रयोग गरेर खाजा खानुभएको छ। विद्यालयमा त्यो सिकाउँदै गर्दा हजुरहरूले बाल श्रमलाई रोक्ने भनेको बाल कामलाई रोक्ने भनेको होइन। बाल श्रम र बाल काम बिचमा फरक छ। तपाईँले बाबुनानीलाई कामै लगाउने नलगाउने भनेको होइन, काम लगाउनुहोस्, तर उनीहरूलाई शारीरिक र मानसिक हिसाबबाट असर नपर्ने गरी तपाईँले तरकारी केलाउने काम, चिया खाजा बनाउन लगाउने काम, उनीहरूलाई खुसी पारेर उनीहरूको पढाइ नबिग्रिने गरी तपाईँहरूले कामलाई पनि सिकाउनुहोस् भनेको। यदि काम नगराइकन तपाईँहरूले त्यो कुरा सिकाउनु भयो भने तपाईँहरूको बालबालिका भोलि काम गर्न सक्दैन भन्नका लागि तपाईँहरूलाई बोलाएको, तपाईँहरूलाई साक्षी किनारा राखेको हो। त्यसैले साथीमा सही गर्ने मान्छेहरूले त्यो प्रतिबद्धतालाई भङ्ग गर्नुभयो भने हजुरहरू पनि दण्डित हुने दिन आउँछ। त्यसैले तपाईँले ताली बजाउनु भएको हो। एकचोटि पुनः स्मरण गर्नु पर्यो। हामीले यो वडापालिका हुँदै गाउँपालिका घोषणा हुनेछ। गाउँपालिकाले सबै नागरिकहरूलाई सुखी बनाउनका लागि, खुसी बनाउनका लागि खुसी पाठ्यक्रम लागू गरेको छ। बाबुनानीहरूले विभिन्न खाले प्रश्नहरू, विद्यालयमा पढेका विभिन्न खाले प्रश्नहरूलाई तपाईँले सोद्धा तपाईँले झर्को नमानिकन उनीहरूलाई उत्तर दिनु भनेको, तपाईँ मोबाइल र टिभी चलाएर बैठक कोठामा बस्ने र बाबु नानीलाई तिमीहरूले हेर्नु हुँदैन भन्न पाइँदैन भनेको सँगै बसेर उहाँहरूले गृह कार्य गर्दा उहाँहरूले गुगलबाट, उहाँहरूले एआईबाट होमवर्कमा खोज्दै गरेको कुरा के हो भनेर तपाईँले जानिराख्नुहोस् पनि भनेको। अब एउटा प्रश्न तपाईँले गर्न खोज्नु भएको छ, उनीहरूले के हेर्छन् के हेर्छन् हामीले जान्दैनौँ भन्नुहुन्छ, त्यस्तो होइन। यहाँ प्रमुख अतिथि उपस्थित हुनुभएको छ, उहाँले यो सबै कुरा बनाउनु भएको छैन, तर सबै काम के भयो भनेर हेर्नु भएको छ। अभिभावक भनेको त्यही हो, आमा बुवा भनेको त्यही हो। आमा बुवाले नसुधारेको बच्चा भगवान्ले पनि सुधार्न सक्नुहुन्न। हामी शिक्षकलाई जिम्मा नलगाइदिनु होला, हामी शिक्षकले सुधार्न सक्दैनौँ। त्यस कारणले प्रहलाद नाटकमा बालकृष्ण स्वामीले एउटा कविता लेख्नु भएको छ। कुमार केवल जान पढ विज्ञान बेसरी, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ, सुवर्णलाई जति ठोकिन्छ गहना मात्र बन्दछ, फलामलाई पिटे पो घातकी अस्त्र बन्दछ। तपाईँले फलाम बनाएर पठाएको विद्यार्थीलाई हामीलाई सुन बनाइदिए भनेर भन्नुभयो भने हामीले जति प्रयास गरे पनि त्यो बन्ने हँसिया हो, त्यो बन्ने कुटो हो, त्यो बन्ने फाली हो, त्यो बच्चा गहना बन्न सक्दैन। त्यो गहना तपाईँले बनाउनु पर्छ। बालबालिकाको मानसिक असर नपर्ने गरी हजुरहरूले सिकाउनु पर्छ भनेको ताली केलाई बजाए भन्ने कुरा अब ढुक्कसँग बुझेर गएर बाबुनानीले स्कुलमा खाजा पठाइदिँदा पत्रु खाना नपठाउनु होला। जङ्क फुडले हाम्रो शरीरलाई मानसिक हिसाबबाट कमजोर बनाउँछ। हामी जस्तो सोच्छौँ त्यस्तै बन्छौँ, जस्तो खान्छौँ त्यस्तै हुन्छौँ। त्यस कारणले असल विचारका निम्ति यहाँहरू सबैलाई आमन्त्रण गरिएको, यहाँहरू सबैले यो कुरालाई बुझेर अब हामीले हजुरहरूले पनि हाम्रो सुनौलो हजार दिन दिदीबहिनीहरू आमाहरू यहाँ धेरै हुनुहुन्छ, हामी सुत्केरी अवस्थाका हजार दिन पोषणयुक्त खानेकुरा अनि सासू र बुहारीको सम्बन्ध, बाउ र छोराको सम्बन्ध, हाम्रो घर परिवार बिचको सम्बन्ध, परिवारमा नै खुसी खोज्ने कार्यक्रमका निम्ति कालीगण्डकी गाउँपालिकाले खुसी पाठ्यक्रम लागू गरेको छ। हामी सबै परिवारका सदस्यहरू एक आपसमा पारिवारिक सम्बन्धबाट बाबु नानीहरूमा खुसी वितरण गर्न सक्छौँ भनेर त्यो कार्यक्रम पनि लागू गरेको कुरा म यहाँहरूलाई जानकारी गराउँदै यहाँहरू सबै साथी रहेर हामीले अब त्यस्ता कामहरू गर्ने छैनौँ। आजका दिनदेखि घोषणा भयो, यसलाई निरन्तरता दिएनौँ भने फेरि कार्यान्वयनको पक्ष फितलो भएर हामी कमजोर साबित हुनेछौँ। त्यसैले सबैले ध्यानपूर्वक यो कुरा सुनिदिएर हामी लागू गर्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता यहाँहरूले पनि जनाउनु भयो। मेरो कुरालाई अत्यन्त धैर्यपूर्वक सुनिदिनु भयो। त्यस कारणले विद्यालय परिवारको तर्फबाट, शिक्षक साथीहरूको तर्फबाट र भाइ बहिनीहरूको तर्फबाट यहाँहरूलाई भगवती माध्यमिक विद्यालयको परिसरमा फेरि स्वागत गर्दै वैशाख 19 गतेको झल्को दिने गरी वडा कार्यालयले हाम्रो विद्यालयलाई स्थान दिएर यो कार्यक्रम आयोजना गरेकोमा वडा पालिकालाई वार्ड नम्बर 7लाई धन्यवाद दिँदै आफ्नो विचार वा मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यसपछि हामीले हासिल गरेको आज एउटा सफलताको शिखरमा हामी उभिएका छौँ, तर यो शिखरमा उभिँदै गर्दा हामीलाई अर्को एउटा प्रश्न पनि छ। यो कार्यक्रम हामीले चाहेर हामीले यो एउटा स्थानीय शासन, पोषण मैत्री स्थानीय शासन त तय गऱ्यौँ, तर अब यसलाई हामीले कसरी लिन्छौँ? यो हामीले कसका लागि यो पोषण मैत्री स्थानीय शासन घोषणा गऱ्यौँ र हामीले यसलाई दिगोपनाका लागि हामी सबैको के के हात रहन्छ भन्ने मुख्य महत्त्वपूर्ण विषय हो। यहाँहरूलाई सर्वविदितै छ। अब हामी त विगत लामो समयदेखि कालीगण्डकी गाउँपालिकाले देखेको एउटा स्वर्णिम सपना आज साकार हुँदैछ। वडा नम्बर 7 पोषण मैत्री स्थानीय शासन युक्त वडाको रूपमा घोषणा भइसकेको परिप्रेक्ष्यमा म यहाँहरूका बिचमा यो समय मलाई प्रदान गर्नुभएको छ। म छिमेकी वडा यहाँको माटो र मुटुसँग जोडिएको एउटा वडा अध्यक्षको हैसियतले यहाँ उपस्थित हुन पाउँदा मलाई पनि गौरव लागेको छ। तर तपाईँ हामीले यो कसका लागि यो घोषणा गर्दैछौँ भन्ने कुरा यहाँहरूले बुझिदिनु भयो भने पक्कै पनि यो भोलिका दिनमा अझै हामीले यो समाज, सभ्य समाज निर्माण गर्नेमा अग्रसर हुन सक्नेछौँ। यसलाई तपाईँहरू सबै आमा समूह, सबै बालबालिका, यी सबैले हामीले अपनत्व लिन सक्यौँ। यो हाम्रा लागि हो, हाम्रा नागरिकहरूका लागि हो, हामी सबै सिङ्गो गाउँवासीका लागि हो भन्ने बुझाइ भयो भने यो हाम्रो पोषण मैत्री स्थानीय तह हाम्रो चाहिँ दिगोपनामा अवश्य जानेछ। अब हामीलाई चुनौती भनेका बाल श्रम, बाल हिंसा, समाजमा घट्ने विभिन्न घटनाहरू, महिला हिंसा आदि कुराहरूबाट र खानपान, स्वस्थ खानपान, हाम्रा जति जन्मने बच्चाहरू छन् ती स्वस्थ जन्मनेछन्, यहाँका सबै आमाहरू सुरक्षित हुनुहुनेछ भन्ने हामीले सुनिश्चित गर्नुपर्नेछ। हरेक घर घरमा, हरेक पिँढी पिँढीमा हामीले यो पोषणयुक्त खानाहरूको बारेमा अब छलफल बहस मात्रै होइन, सुरुवात गर्न पर्नेछ। यो भन्दै गर्दा परिवर्तन हामी आफैबाट सुरु गर्नुपर्नेछ। मैले यहाँ बोल्दै गर्दा म यदि त्यो कुरामा नियमित हुन सकिनँ भने म यो अहिले अवस्थामा बोलिरहन र यो पदमा बसिरहन योग्य हुने छैन। त्यसैले हरेक नागरिक आज जिम्मेवारीको हैसियतले हामी यहाँ छौँ, तर समाजको एउटा नागरिकको हैसियतले म सधैँ यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो छोटो समय यहाँ प्रदान गर्नुभयो, कुराहरू धेरै थिए, तर यो महत्त्वपूर्ण अवसरमा यहाँका बिचमा साक्षात्कार हुने यो अवसरका निम्ति कार्यक्रम आयोजकप्रति हृदयदेखि साधुवाद व्यक्त गर्न चाहन्छु। यहाँ टाढादेखि आएर यो कार्यक्रममा हामीलाई यो अन्तिम समयसम्म उभिदिनुभएका प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित आदरणीय जनहरूमा म कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति शिर नुगाएर नमन गर्न चाहन्छु। जय पोषण मैत्री वडा नम्बर 7, जय कालीगण्डकी, जय जननी, जय नेपाल।
कार्यक्रमको शिखरमा त पुग्यौँ। अब यसलाई निरन्तरता दिगोपना राख्नु पनि हाम्रो एउटा दिनुपर्छ र यसलाई दिगो राख्न सकिएन भने घोषणाले मात्रै केही पनि हुँदैन। र हामीले अब आज गरेको यो कार्यक्रम भनेको यस कालीगण्डकी गाउँपालिकाले भौतिक लगानीहरू, भौतिक वस्तुहरू भन्नाले भौतिकमा देखिने बाटोघाटो, सडक, पुल पुलेसा, विद्यालय, स्वास्थ्य संस्थाहरूकोमा चाहिँ लगानी गरिरहेको थियो भने एउटा भौतिक प्रगति मात्र विकासको मानक हुन सक्दैन। त्यस उसले गर्दाखेरि यस कालीगण्डकी गाउँपालिकाले मानवीय पुँजीको विकासको लागि पनि विभिन्न कार्यक्रमहरू लन्च गरिरहेको छ। यस्तै कार्यक्रमहरूमध्ये यो एउटा पोषण मैत्री स्थानीय शासनयुक्त गाउँ वडा अथवा गाउँपालिकाको पनि एउटा यस्तै कार्यक्रम हो र यसलाई निरन्तर रूपमा दिगो रूपमा पनि दिइरहनु सबैको कर्तव्य हुनेछ र यसको लागि सबै लाग्नुहुनेछ। साथै हामीले आउँदो वर्ष पनि यसलाई निरन्तरता साथसाथै बालमैत्री गाउँपालिका घोषणा गर्ने पनि कार्यक्रम रहेको छ। यसमा यसै गरी यसमा कार्यक्रममा सबै जसरी साथ रह्यो त्यस कार्यक्रममा पनि सबैको साथ र सहयोग रहनेछ भन्ने अपेक्षा राख्दै मेरो सानो शुभकामना यहीँ राख्छु। हस्त, धन्यवाद, नमस्कार।
सपना थियो। हामीले गएको साल हाम्रो कालीगण्डकी गाउँपालिका यो वडालाई हामीले 2083 जेठभित्र पोषण मैत्री वडा घोषणा गर्छौँ भनेका थियौँ, तर कुनै टेक्निकल कारणले गर्दा हाम्रो एक हप्ता ढिला हुन आयो। त्यो र पनि हामी सबैको लगन, कर्मचारीको लगन, विभिन्न सङ्घ संस्था, विभिन्न स्कुल विद्यालयहरू सबैको लगनशीलता र तपाईँको फिल्डमा जुन किसिमको सक्रियता देखाउनु हो त्यसैको सूचक पुरा भएर आज हामीले घोषणा गर्न पाएका छौँ। हामी असारको अन्तिम साता, यो जेठको अन्तिम साता हामीले यो वडालाई पोषण मैत्री वडा घोषणा गर्न खोज्दै गर्दा हाम्रो जिल्लाबाट समन्वयको प्रमुख लगायत आज यहाँ हाम्रो उपप्रमुखज्यू हुनुहुन्छ, उहाँहरू सबैले हाम्रो प्रतिवेदन हेर्नुभयो, त्यसको स्टडी गर्नुभयो। कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7ले यो के के गरेको छ, कुन कुन सूचकहरू पुरा गरेको छ भनेर हेर्नुभयो र हाम्रा सूचकहरू पुरै पुरा भइसकेपछि 49वटा सूचकहरू पुरा भइसकेपछि तपाईँहरूले यो वडालाई पोषण मैत्री वडा घोषणा गर्न सक्नुहुन्छ भन्नुभयो र आज हामी त्यही अभियानमा आज अहिलेसम्म यो कार्यक्रममा छौँ। त्यही फलस्वरूप हामीले सबैको लगनशीलताले गर्दा आज यो पालिकालाई, हाम्रो यो वडालाई हामीले पोषण मैत्री घोषणा गर्न सफल भएका छौँ। यो कार्यक्रममा सहभागी हुनुभएका अघि भर्खरै हाम्रा आजका प्रमुख पाहुनाज्यूले पनि भन्नुभएको थियो, अत्यन्तै व्यावहारिक कुराहरू गर्नुभयो। सबैको सहयोग साथले गर्दा नै आज यो कार्यक्रममा आज यो सफलतापूर्वक आजको दिनमा हासिल गर्न दिन हासिल गरौँ, त्यसको लागि सबैलाई धन्यवाद दिँदै अब यो धेरै कुराहरू दोहोऱ्याएर कुरा नगर्ने, यो साथीहरू सबै अघि यसो भन्नुभएको थियो प्रमुख दिदीले, कोही नबसे पनि कुर्तीलाई सुनाउनुपर्छ भन्नुभएको थियो, त्यो कुरालाई मैले पनि मनन गरेको छु। हाम्रो कार्यक्रममा सबैजना आउनुभयो र अलिक छिटै निस्किनु भयो। हामीले यो कार्यक्रमलाई अत्यन्तै छोटो बनाउन खोजेका थियौँ। हामीले धेरै राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हामीले यो शुभकामना मन्तव्य नगरौँ है, अलिक छिटो गर्नुपर्छ, बालबच्चा छन् भनेका थियौँ, उहाँहरूले पनि नगरौँ, बालबच्चाहरू छिटो घर पठाउनुपर्छ, कार्यक्रम छिटो गर्नु भन्नुभएको थियो, उहाँहरूले सहयोग गर्नुभएको थियो र पनि हामीले सबैलाई राख्न सकेनौँ। त्यसको लागि अलि मेरो आत्मा पनि थोरै कता कता चस्को पसेको छ। आगामी दिनमा यस्तो हुने छैन, तपाईँहरूले यो कुराहरूलाई मनन गर्नुहुन्छ भन्ने भनाइहरू राख्दै आजको यो महत्त्वपूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हिमालचुली पल्लोपट्टि छङछङ गर्ने खोला, हिमालचुली पल्लोपट्टि छङछङ गर्ने खोला, लुकी छिपी लागो माया नभनिदिनु होला, नभनिदिनु होला।